नारा यही हो र पारा पनि यही हो। अब नारा पनि ठिक गर्छौँ, पारा पनि ठिक गर्छौँ। अनि चोरी भयो, चोर पत्ता नलगाउने, यति हो हाम्रो माग। चोरी भएको छ, चोर पत्ता लगाऊ। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। मैले यस अर्थमा भनेको हुँ। घाँस घाँस खाने हो, पहिलो घाँस भ्रष्टाचारको अन्त्य हो। यसैलाई हामीले मूल मन्त्र माने।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई सदैव हामीसँग जोडिनुहोला। आजको खबर निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्त्यसम्म हेरी हामीसँग जोडिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। प्रचण्डको भारत भ्रमण अघि चिनिया नेतासँग पेरिस डाँडामा भेट। 4 दिने भ्रमणका लागि प्रधानमन्त्री दाहाल भारत प्रस्थान। सामाजिक सञ्जालमा भाइरल तस्बिरबारे ओलीको आपत्ति। अखण्ड भारतको नक्सा संसदमा राखेको विरोधमा प्रदर्शन। कले छेउमा चुरोट बेच्न नपाइने नियम छ तर व्यवहारमा छैन। विश्व बैंकले नेपाललाई दिने भयो 16 अर्ब ऋण, 2.75 अर्ब अनुदान। नागरिकता विधेयक प्रमाणीकरण स्वागतयोग्य छ लोसपा। औषधि व्यवस्था विभागको महानिर्देशकमा नारायण ढकाल। पुरानै नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विरुद्ध छ रवि लामिछाने। सुनको सिक्री लुटेको आरोपमा जोरपाटीबाट एक युवा पक्राउ। प्रधानमन्त्रीको भारत भ्रमणमा उठेका छन् तामाकोशीको बिजुली रोक्ने विषय। भुटानका राजबन्दीलाई छुटाउन भारतसँग संवाद गरिदिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। सिटी गुण्डा सुनको कर छुटमा पुरुष र महिलालाई फरक फरक व्यवस्था। झलनाथ खनाललाई अभद्र व्यवहार गरेको आरोपमा सन्तोष राजावादी सहित 9 जना पक्राउ। कोशीमा जसपाको निर्णयले मुख्यमन्त्री सङ्कटमा, माओवादीमा दबाब। विकास ऋणपत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। निर्माता सङ्घले भन्यो सरकार राष्ट्रिय चलचित्र उद्योगलाई धराशयी बनाउन लाग्यो। कार्यवाह प्रधानमन्त्रीको जिम्मेवारी रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। प्रधानमन्त्री भारत जाने दिन विधेयक प्रमाणीकरण गर्दा शङ्का भयो योगेश भट्टराई। आमाको नामबाट नागरिकता जन्मसिद्ध सन्तानलाई वंश र एनआरएनलाई पनि नागरिकता। माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच भेटवार्ता। कोशी प्रदेश सरकारबाट जसपा बाहिरियो, समर्थन पनि फिर्ता। अब सुन्नुहोस् खबर विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टीका सिचुआङ प्रान्तका पार्टी सचिव वाङ सियायुङ बीच भेटवार्ता भएको छ। आज बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सचिव वाङ सहितको 14 सदस्यीय प्रतिनिधि मण्डलले नेकपा माओवादी केन्द्र नेताहरूसँग भेट गरेको हो। भेटका क्रममा दुई पार्टीका बीचमा सम्बन्ध विस्तार, सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल भएको पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले बताएका छन्। उनले भने, उहाँ इचुवान प्रान्तको सेक्रेटरी आउनुभएको थियो। उहाँको नेतृत्वमा आएको टिमसँग हामीले छलफल गर्यौं। दुई पार्टीका बीचमा सम्बन्ध विस्तार, सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल भयो। उनले छलफलमा दुई सरकार बीचमा सम्बन्ध विस्तार र दुई देशका जनताको बीचमा पनि सम्पर्क सम्बन्ध स्थापित गर्ने कुरामा छलफल भएको बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भ्रमणका लागि भारत प्रस्थान भएका छन्। नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रचण्ड नेतृत्वको टोली आज दिउँसो भारत प्रस्थान गरेको हो। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित अरू 5 जना मन्त्रीहरू पनि सहभागी भएका छन्। टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रेशम रिजाल, छोरी गङ्गा दाहाल लगायत छन्। प्रधानमन्त्री प्रचण्डलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली जेठ 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसैगरी नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अधिकार खोस्ने काम गरेको नेकपा एमालेका सचिव योगेश भट्टराईले बताएका छन्। अघिल्लो कार्यकालको संसदमा उत्पत्ति भएका विधेयक त्यही कार्यकालसँगै निष्क्रिय हुने भएकाले राष्ट्रपति संवैधानिक उल्लङ्घन गरेको भट्टराईले बताएका छन्। संसदको अधिकार हनन भएको छ, संवैधानिक कदम चाल्नु भएको छ, अनलाइन खबरसँग भट्टराईले भनेका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा सहमतिको आधारमा अगाडि बढाइनुपर्ने भट्टराईले बताउँछन्। नागरिकता संवेदनशील विषय हो, त्यसैले राष्ट्रिय सहमति हुनुपर्थ्यो भट्टराई भन्छन्। तर राष्ट्रपति पौडेललाई राष्ट्रलाई दुई ध्रुवमा विभाजित गरेको आरोप भट्टराईले लगाएका छन्। संविधानको धारा 61 र 66 बमोजिम प्रमाणीकरण भनेर राष्ट्रपतिबाट संविधानको उल्लङ्घन समेत भएको सचिव भट्टराईले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किने बित्तिकै प्रमाणीकरण हुनुको अर्को आशंका समेत सिर्जना भएको उनले बताएका छन्। प्रधानमन्त्री भारत भ्रमणमा निस्किने दिन प्रमाणीकरण हुनुले शङ्का उत्पन्न भएको उनको भनाइ छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कार्यवाह प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दिउँसो 4 दिने भ्रमणका क्रममा इन्डिया गएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले दिने दैनिक प्रशासनिक कार्य सम्हाल्ने जिम्मेवारी उपप्रधान तथा एवं रक्षा मन्त्री खड्कालाई दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दुर्व्यवहार गर्नेहरूलाई कारवाही गर्न नेकपा एकीकृत समाजवादीले माग गरेको छ। उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले मन्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री खनाललाई दुर्व्यवहार गर्नेमाथि कठोर कारवाहीको माग गरेका छन्। 17 जेठ विराटनगरमा नेपाली काङ्ग्रेसका 14 जिल्ला सभापतिले कोशी प्रदेशको नाम पुनर्विचार गर्न माग गरेका छन्। प्रदेश 1 का 14 जिल्लाका काङ्ग्रेस सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै कोशी नाम पुनर्विचारका लागि पार्टी नेतृत्व र प्रदेश सभासँग विशेष आग्रह गरेका छन्। प्रदेश सभाले कोशी नाम राखेपछि आन्दोलन भइरहेको भन्दै उनीहरूले भनेका छन्, यो विरोधको सुनवाई नेपाली काङ्ग्रेसको नेतृत्वले गर्नुपर्छ। विज्ञप्तिमा युवा तथा खेलकुद मन्त्री समेत रहेका मोरङ जिल्ला सभापति डिगबहादुर लिम्बू, खोटाङ सभापति विष्णु कुमार राई, उदयपुर सभापति हिमाल कार्की, झापाका सभापति देवकुमार थेवे, सङ्खुवा सभाका सभापति दीपक खड्का, सुनसरीका सभापति केदार भण्डारी र ओखलढुङ्गाका सभापति तेजेन्द्र खनालको हस्ताक्षर रहेको छ। यसैगरी सोलुखुम्बु सभापति नामलेङ जाबुङ शेर्पा, तेह्रथुम सभापति अर्जुन तुम्हालफेङ, इलाम सभापति डम्बर खड्का, पाँचथर सभापति रूपनारायण बजुवा, धनकुटा सभापति दिनेश राई, भोजपुर सभापति विनोद राई, बासन्ता तामाङजुङ सभापति गजेन्द्र तिमल्सिना पनि विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। प्रदेश सभा बैठकले गत फागुन 17 गते कोशी प्रदेश नामाकरणको प्रस्ताव 2/3 बहुमतले पारित गरेको थियो। कोशी नामको पक्षमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समेत मतदान गरेका थिए। तर किराँत राई, याखोङखा किराँत, थ्याङुङ चुङाङ, नेपाल शेर्पा सङ्घ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत मोर्चा, जनता समाजवादी पार्टीका भातृ सङ्गठन र अन्य सामाजिक तथा सामुदायिक सङ्गठनहरूले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति घोषणा गरेर आन्दोलन जारी रहेको बताउँछ। अखण्ड भारतको नक्सा भारतीय संसदमा राखेको विरोधमा नेपालमा प्रदर्शन भइरहेको छ। नेपाली भूभाग समेत भएको नक्सा राखेको भन्दै सत्तारूढ एकीकृत समाजवादी सम्बन्ध विद्यार्थी सङ्गठन अनेरा सबयुको काठमाडौँमा प्रदर्शन गरेको हो। माइती घर मण्डलामा भएको प्रदर्शनमा उनीहरूले अखण्ड भारतको नक्सा समेत जलाएका छन्। विश्व बैङ्कले नेपाललाई करिब 16 अर्ब रुपियाँ 120 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 2.75 अर्ब 19.7 मिलियन अमेरिकी डलर बराबरको अनुदान दिने भएको छ। शिक्षा क्षेत्रमा खर्च हुने उक्त सहायता सम्बन्धमा सम्झौता बुधबारमा हस्ताक्षर समेत भएको छ। सहुलियतपूर्ण ऋण अन्तर्राष्ट्रिय विकास सङ्घबाट प्राप्त हुनेछ। अनुदान दिने विद्यालय क्षेत्र रूपान्तरण विकास क्रम अन्तर्गत शिक्षाका लागि ग्लोबल पार्टनरसिप समेतबाट प्राप्त भएको छ। सम्झौतामा अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैङ्कका देशीय निर्देशक फासिर सहारले लेभेङसम्म समेत हस्ताक्षर गरेका थिए। यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनै सुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिएकोमा आपत्ति जनाएका छन्। औँठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनै सुनले ढाकेको फोटो बनाएर झुटको खेती गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। बुधबार च्यासिल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गरेका कलाकारहरूलाई स्वागत गर्दै अध्यक्ष ओलीले आफूले आमा बितेपछि आमाको औँठी 4 दिनसम्म लगाएको र एउटा साथीले दिएको औँठी एक दिन लगाउनु बाहेक सुनको गहना नलगाएको समेत स्पष्टीकरण दिएका हुन्। केपी ओलीको फोटोमा हातभरि सुनै सुनका, यति पनि सुनै सुनका बोक्न नसक्नु, यति सुन म बोक्न पनि सक्दैन होला, तर मेरो शरीरमा सुन भन्ने कुरा मैले जिन्दगीमा औँठी लगाएको छैन। म सानो हुँदा मेरो आमा बित्नु भएको आमाले लगाउने गर्नुभएको औँठी त्यो तैँले लगा भनेर सानो छँदैखेरि एकपल्ट लगाइदिएका थिए। 3-4 दिनमै मैले लगाएँ अनि त्यसपछि लगाइन। आमाले कान्छी औँलातिर लगाएको औँठी मैले बिचको औँलातिर लगाउँथे। पुरुषको औँला अलि ठुलो हुन्छ नि, अलि सानो हुँदा बीचको औँलातिर मिल्थ्यो। त्यो औँठीले मलाई बडो विडम्बना दिन्छ। त्यो औँठी लाउँदा मलाई आमाको झलझली सम्झना आउँथ्यो। त्यसपछि मलाई एउटा साथीले औँठी दिएका थिए। धेरै माया गरेर दिएको औँठी मैले केही छिन र एक दिन त लगाएँ, तर त्यसपछि त्यो औँठी पनि लाइन। तर म माथि यो भए नभएका विभिन्न आरोपहरू लगाइयो भन्दै उनले आपत्ति समेत जनाएका थिए। यस्तो नगर्न समेत आग्रह गरेका छन्। राम्रो काम गर्ला राम्रो गर्यो, नगरेकालाई नगर्यो भन्नुहोस्, यस्तो विथिति नगर्नुहोस् भन्दै अनुरोध समेत गरेका थिए।